विश्वास गुमेपछि लिडरसिप फेल हुँदो रहेछ। यो सबैमा लागु हुन्छ। जब विश्वास गुम्छ लिडरसिप फेल हुन्छ। विश्वास कसरी गुम्छ? विश्वास गुम्ने भनेको तपाईँको इन्टेग्रिटी लुज भयो, सुशासन कायम गर्न सकेन, भ्रष्टाचार मौलायो, तपाईँको चाहिँ आचरण बिग्रियो, नेताको आचरण बिग्रियो भने त्यो लिडरसिप फेल हुँदै जान्छ, जनताले विश्वास गुमाउँदै जान्छ र टिमले विश्वास गुमाउँदै जान्छ। जब विश्वास गुम्छ त्यसपछि लिडरसिपले फेरि लिड गर्न सक्ने अवस्था रहँदैन। यो पोलिटिकल लिडरसिपमा पनि हो र कर्पोरेट लिडरसिपमा पनि हो, कुनै पनि संस्थामा पनि त्यही हो, सबै संस्था ब्युरोक्रेसीमा पनि त्यही हो। विश्वास कमाउनु पर्यो, विश्वास कमाउनलाई डेलिभरी दिनु पर्यो, सुशासन दिनु पर्यो र त्यो किसिमले जनता केन्द्रित भएर काम गर्नु पर्यो, पिपल सेन्ट्रिक भएर काम गर्नु पर्यो। त्यो भएको हुनाले यो पिपल सेन्ट्रिक म सधैँ भन्ने गर्छु। म 30 वर्ष एउटा इनर्जी सेक्टरमा काम गरेँ, सधैँ जनता केन्द्रित भएर काम गरेको छु। हरेक समय म जनतालाई नै हेरेर काम गर्छु, पब्लिकलाई हेरेर काम गर्छु। त्यो भएको हुनाले आज जुन जुन समयमा म एउटा स्थापित भएर आएको छु, त्यो स्थापित भएको कसैले टिपेर होइन, जनताले विश्वास गरेर, जनताको माग बमोजिम जनताले माया गरेको हुनाले आएको। विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा रसुवाली जनताले एक महिना आन्दोलन गरेको हुनाले म प्राधिकरणमा आएँ। म एउटा सही व्यक्ति रहेछ भन्ने चिनियो। प्राधिकरणलाईबाट हटाउँदै गर्दा पनि पहिलोपटक हटाउँदा सेकेन्डचोटि आउनुपर्छ भनेर त्यत्रो आन्दोलन भयो। सेकेन्डचोटि पनि आएँ। सेकेन्डचोटिमा मलाई बहिर्गमन गरियो। अहिले म यो जेनजीका एउटा ठुलो विद्रोहपछि जेनजीका साथीहरू र वर्तमान प्रधानमन्त्रीले लगायत यो जनताको माग बमोजिम यो च्यालेन्जको समयमा एउटा भ्याकुम थियो, त्यो अवस्थामा जानुपर्छ, जिम्मेवारी लिनुपर्छ, यो च्यालेन्जलाई स्वीकार गर्नुपर्छ, क्राइसिसलाई स्वीकार गर्नुपर्छ भनेर आएको। कारण जनता पिपुलको विश्वास सबभन्दा महत्त्वपूर्ण छ। आज किन जेनजी आन्दोलन भयो? जेनजीको 2 दिनको आन्दोलनले सरकार उलटपुलट भयो। किन भयो? यो 2 दिनको आन्दोलन त्यतिकै आएको होइन। यो लामो समयको फ्रस्ट्रेसन, निराशा, लामो समयको आक्रोश जुन जम्मा भएर बसेको थियो, एकैचोटि विस्फोटन भएको थियो। त्यो विस्फोटनले एउटा ठुलो परिवर्तन ल्यायो। अब त्यो परिवर्तनलाई संस्थागत कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। सरकारमा छु, तर त्यो परिवर्तनलाई चाहिँ संस्थागत गर्ने, देशलाई फेरि सेफ ल्यान्डिङतिर कसरी लाने भन्ने कुरा एकदमै महत्त्वपूर्ण जिम्मेवारीमा हामी छौँ। यो परिवर्तनबाट देशले अब निकास पाउनुपर्छ भनेर लागेका छौँ। आगामी दिनमा अब यो चुनाव, फागुन 21 को चुनावले एउटा परिवर्तनलाई संस्थागत गर्नेछ। अब फागुन 21 को चुनाव त हुन्छ, चुनावपछि के हुन्छ, कस्तो सरकार आउँछ त भन्ने तपाईहरूको प्रश्न गम्भीर प्रश्न छ। त्यही भएर तपाईहरूको यो उज्यालो पार्टी जन्मेको होला। यो उज्यालो पार्टी मात्रै होइन, धेरै पार्टी जन्मेको होला। अब परिवर्तनको नेतृत्व नयाँ र विकल्प दिन सक्ने व्यक्तित्वहरू, संस्थाहरू र पार्टीहरूले गर्नुपर्छ र यसको लागि आम जनसमुदायको इच्छा, आकाङ्क्षा बमोजिम सब एक आपसमा एकताबद्ध भएर लाग्नुपर्छ भन्ने मेरो सधैँ यही भनाइ रहेको छ। अब सबै नयाँ र विकल्प वैकल्पिक भन्ने साथीहरू सबै एक ठाउँमा आएर जस्तोसुकै परिस्थितिमा पनि एकताबद्ध भएर यो परिवर्तनलाई अब परिणाममा परिवर्तनलाई परिणाम दिनुपर्नेछ। यो परिणाम दिने भनेको नयाँ सरकार, नयाँ नेतृत्व, युवाको नेतृत्व र देशलाई परिवर्तन गर्ने नेतृत्व आउनुपर्छ। यसको लागि हामी सबै जुन जुन बेला फ्रस्ट्रेसन, निराशा भइरह्यो त्यो बेला सबैले गाली गर्ने, जुन बेला अवसर आउँछ, चुनौती आउँछ, परिवर्तनको अवसर आउँछ, त्यो बेला हामी भाग्ने हो भने फेरि पनि परिवर्तन हुँदैन। त्यो परिवर्तनको लागि देशभित्र रहेका, देश बाहिर रहेका सम्पूर्ण नेपाली जनताले, सम्पूर्ण नेपालीहरूले योगदान गर्नुपर्छ। यो योगदान एक्लैले गरेर हुँदैन, सबैले एकमत भएर लाग्नुपर्छ, सबै एकजुट भएर लागौँ भन्ने मेरो आह्वान हो। यो सबैजना, सबै साथीहरू अहिले लागिराख्नु भएको छ एकताबद्ध गर्न, यसको लागि सबैको प्रयास जरुरी छ। अब नेपाल समृद्ध हुन धेरै समय लाग्दैन। नेपालको समृद्धिको आधार भनेको सुशासन, भ्रष्टाचार मुक्त देश बन्नु नै नेपालको समृद्धिको प्रमुख आधार हो। यो ल्याउनलाई जेनजी आन्दोलनले उठाएका विषय सबभन्दा पहिलो विषय नै भ्रष्टाचार मुक्त देशको एजेन्डा थियो। यो भ्रष्टाचार मुक्त देश बन्न सक्यो भने त्यसपछि समृद्धतर्फ अगाडि बढ्छ र सही व्यक्तिहरूको छनौट भयो भने देश अगाडि बढ्छ। अब राजनीतिमा पनि सही व्यक्तिहरू आउनु पर्यो। बाहिर गएर बसेर गाली गरिरहने, बाहिर बसेर यो पनि भएन त्यो पनि भएन भनिरहने र राजनीतिक नेतृत्वमा आउन नचाहनेले देश परिवर्तन हुँदैन। सही व्यक्तिहरू अब राजनीतिमा पनि आउनुभयो। अघि रिमाजीले भन्नुभयो, कति राम्रो चाहिँ स्पिच दिनुभयो। व्यक्तित्व जसले देश परिवर्तन गर्नुपर्छ, देश भएन यो पनि भएन भन्ने जुन आकाङ्क्षा राखिराख्नु भएको छ, उहाँहरू पनि आउनु पर्यो। डाइरेक्टली इन्डाइरेक्टली सबै सहभागी हुनु पर्यो। त्यो भएको हुनाले मेरो सबैलाई आग्रह के हो भने यो परिवर्तनलाई अब संस्थागत गर्न र देशलाई समृद्धतर्फ अगाडि बढाउन हामी एक भएर लाग्नु पर्यो। यो सुवर्ण इतिहासको सुवर्ण अवसर हो, एकदमै ठुलो अवसर आएको छ। सबैजनाले सही व्यक्तिहरू छान्नु होला भन्ने मेरो आग्रह छ। यो देश सम्पन्न हुन धेरै लाग्दैन। विद्युत प्राधिकरणमा म सानो उदाहरण, विद्युत नेपालमा विद्युत आएको करिब करिब अहिले 115 वर्ष हो। यो फर्पिङ जलविद्युत आएपछि 115 वर्ष भयो। म आउँदाखेरि 105 वर्ष भएको रहेछ। 105 वर्षमा 800 मेगावाटको हाइड्रो पावर रहेछ। 800 मेगावाट हिउँद्याममा 300 मेगावाट आउँदो रहेछ। 50-58% जति विद्युतीकरण विद्युतको पहुँच पुगेको रहेछ। तर 8 वर्षमा हामीले 800 मेगावाटलाई 4000 मेगावाट पुर्यायौँ। करिब 10,000 मेगावाटको प्रोजेक्टहरू बनिरहेछ र अहिले करिब करिब 100% जनताले विद्युतको उपभोग गरिरहेको छ। अहिले हाम्रो म्याडमले भन्नुभयो यो विद्युत बलेको छ, अब त्यसको क्वालिटी, रिलायबिलिटी कसरी मेन्टेन गर्ने भन्ने गम्भीर प्रश्न छ। गाउँ गाउँमा बत्ती पुगेको छ, अब त्यसलाई इलेक्ट्रिकल इन्डक्सन कुकिङ, इलेक्ट्रिकल कुकिङमा कसरी कन्भर्ट गर्ने, यो महत्त्वपूर्ण जिम्मेवारी छ। बत्ती अब 100% ठाउँमा करिब करिब पुगेको छ, केही ठाउँहरूमा काम हुँदैछ। हिजो अन्धकारमा थिए, आज बत्ती पुगेको छ, इन्टरनेटमा बस्न पाएको छ। बत्तीलाई 30 रुपियाँ मात्रै तिर्नुहुन्छ। 65 लाख ग्राहकमा 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ, त्यो फ्री छ, त्यो 20 युनिटसम्म। त्यो केही ग्राहकले इन्टरनेट र मोबाइललाई करिब करिब 3000 रुपियाँ तिर्छ। यो बत्तीले कति ट्रान्सफर्मेसन गर्दो रहेछ, इलेक्ट्रिसिटीले कति ट्रान्सफर्मेसन गर्दो रहेछ। बत्ती हामीले गाउँ गाउँ मात्रै पुर्याएनौँ, यो बङ्गलादेश र इन्डियासम्म विद्युतलाई निर्यात गरेर अघि अस्ति 4 महिनामा मात्रै हामीले करिब 20 अरब निर्यात गरेछ। विद्युत निर्यात गर्ने अवस्थामा पुर्यायौँ। यो एकदमै महत्त्वपूर्ण विषय छ। र नेपालमा लोड सेडिङको बेलामा गाडी चल्छ, पेट्रोल नहुँदाखेरि कस्तो हाहाकार थियो। अहिले सबैले इलेक्ट्रिकल गाडी चढ्न थालेको छ। सबैले इलेक्ट्रिकल गाडी, सबै ठाउँमा चार्जिङ स्टेसन, यङ एन्टरप्रेनरसिप गर्ने साथीहरूले, भाइ बहिनीहरूले अहिले ठुल्ठुला बिजनेस गर्नुभएको छ। चार्जिङ स्टेसनको बिजनेस, होटेलको बिजनेस, ठाउँ ठाउँमा चार्जिङ स्टेसनको ठुलो बिजनेस आएको छ। अहिले डेटा सेन्टरको बिजनेसहरू आएको छ। यति ठुलो चाहिँ स्कोप बढेको। एउटा सेक्टरमा केही हुँदाखेरि यत्रो ठुलो चेन्ज हुँदो रहेछ। अहिले एक्सपोर्ट, विद्युत एक्सपोर्ट हुन्छ, विद्युत निर्यात हुन्छ। 20 अरबभन्दा बढीको विद्युत वार्षिक रूपमा यसपालि करिब 25 अरब होला वार्षिक रूपमा, त्यो बढ्दै जान्छ, बढ्दै जान्छ। खरबौँको विद्युत एक्सपोर्ट हुँदैछ। त्यसले हाम्रो ट्रेड डेफिसिट घटाउँछ र हामीले वैदेशिक मुद्रा पनि हामीसँग थप्दै जान्छ। अहिले वैदेशिक मुद्राको एउटै सोर्स रेमिट्यान्स थियो, तर आज विद्युत एक्सपोर्ट भएर अहिले पहिलो वस्तु बनेको छ जसले विदेशी मुद्रा कमाउँछ र रेमिट्यान्स के अरे ट्रेड डेफिसिटलाई घटाउँछ। त्यो सँगसँगै पेट्रोल डिजेलको इम्पोर्ट पहिला 15-20% बढ्थ्यो प्रत्येक वर्ष, अहिले नेगेटिभतिर गएको छ। किनभने सबैले इलेक्ट्रिकल गाडी, इन्डक्सन चुलो बाल्नु, ग्यासको घटेको छ। यसले ट्रेड डेफिसिट घटाउँछ, हाम्रो वैदेशिक मुद्रा बचत गर्छ। यो ट्रान्सफर्मेसनको प्रोसेस हो, इनर्जी ट्रान्जिसनको प्रोसेसमा यसले ठुलो काम गरेको छ। यो एउटा सेक्टरको मैले उदाहरण दिएँ। अब हामीले 1200-1500 मेगावाटको विद्युत एक्सपोर्ट गर्दाखेरि करिब करिब 30 अरबको हामीले चाहिँ रेभेन्यू कमाउँदो रहेछ भने 50,000 मेगावाटको विद्युत एक्सपोर्ट हामीले नेक्स्ट 15 देखि 20 वर्षमा गर्न सक्छौँ। यदि त्यो गऱ्यौँ भने हामीले करिब 40 खरबभन्दा बढी, 40 देखि 45 खरबको विद्युत एक्सपोर्ट गर्छ। त्यो भनेको आजको नेपालको जिडिपी बराबर, नेपालको जिडिपी आज करिब करिब 50 खरबको हाराहारीमा छ, बराबर हो। यदि हामीले विद्युतको एक्सपोर्ट र विद्युत नेपालमै खपत गऱ्यौँ भने यो पेट्रोल डिजेल सबै सबै बन्द हुन्छ। ग्रिन इकोनोमी, हाम्रो ग्रिन इकोनोमी, हरेक चिज ग्रिन। हाम्रो पर्यटन क्षेत्रमा ग्रिन पर्यटन, ग्रिन टुरिज्म प्रडक्ट सेल गर्न सक्छ। त्यो भएको हुनाले यो हाइड्रो पावर मैले एउटा सेक्टरको मात्रै कुरा गरेँ। अब 50-40 खरब पैसा विदेशबाट नेपालमा आउँछ भने र यहीँभित्र पनि जेनेरेट हुन्छ भने त्यसपछि तपाईँले विद्युत नेपालमा नेक्स्ट 10 देखि 15 इयर्समा नेपालमा विद्युत सबै जनतालाई फ्री गरे पनि हुन्छ। फ्री गर्न सकिन्छ। किन सकिन्छ भने अहिले हाइड्रो पावरहरू जति बनेको छ, दसौँ हजारको हाइड्रो पावर बनिरहेछ, 30 वर्षपछि 15-20 वर्ष त धेरैको भइसक्यो, सबै फ्रीमा सरकारलाई आउँछ। त्यो फ्रीमा आइसकेपछि त्यो फ्रीको विद्युत फ्रीमा दिनलाई के आपत्ति हो? त्यो भएको हुनाले फ्रीमा विद्युत दिन सकिन्छ, शिक्षा फ्री गर्न सकिन्छ, स्वास्थ्य फ्री गर्न सकिन्छ। लक्जमबर्ग मैले माल्टामा गएको थिएँ, ट्रान्सपोर्टेसन पनि फ्री रहेछ। रेभेन्यूको सोर्स के हो त भनेर सोद्धाखेरि रेभेन्यूको सोर्स त टुरिज्म मात्रै रहेछ। सानो यत्रो कन्ट्री छ, अरू केही पनि छैन, टुरिज्म मात्रै। एउटा टुरिज्मको रेभेन्यूले शिक्षा, स्वास्थ्य, ट्रान्सपोर्टेसन सबै फ्री छ, त्यो गर्न सकिन्छ। त्यो फ्री गरेर पनि देशमा यति ठुलो लगानी गर्न सकिन्छ, क्यापिटल पुँजीगत लगानी यति ठुलो गर्न सकिन्छ। त्यसपछि तपाईँले कति हाइड्रो पावर बनाउने, कति टनेल बनाउने, कति रोड।